योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले विभिन्न च्याप्टरहरूको बारेमा समराइज गरेर अलरेडी प्लेलिस्टमा राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा पनि हामीले here I love you भन्ने अर्को इम्पोर्टेन्स टपिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो च्याप्टरको मेन थिम, मेन पोइन्ट्स र की आइडियाजबाट हामीले यो च्याप्टरलाई विस्तृत रूपमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। ल, here I love you भनेको एउटा पोइम हो जसलाई पाब्लो नेरुडा भन्ने राइटरले लेख्नुभएको छ। अब यसलाई बुझ्नको लागि यो here I love you भनेको जुन पोइम छ, यो पोइमले के कुरा देखाउँछ त भन्दाखेरिमा साँचो मायाको शक्ति चाहिँ कतिको हुन्छ त भन्ने कुरा यो पोइममा देखाउन खोजेको छ। र म एउटा रिसेन्ट जुन अलि अगाडिको जुन घटना थियो, जुन विवेक पङ्गेनी र जुन सिर्जना सुवेदी बिचको जुन प्रेम सम्बन्ध थियो नि, हो त्यो अवस्थामा चाहिँ तपाईँ सिर्जना सुवेदीको ठाउँमा बसेर ट्याक्क हेर्नुभयो भने यो पोइमलाई त्यो अनुसार मजाले बुझ्न सक्नुहुन्थ्यो। मैले भन्न मिल्थ्यो कि मिल्थेन, जस्ट मैले तपाईँलाई बुझाउनको लागि भने। तपाईँ चाहिँ सिर्जना सुवेदीले गरेको जुन त्यो प्रेम छ, आफ्नो लभप्रति गरेको जुन प्रेम थियो छ, हो त्यो ठाउँमा तपाईँ उहाँको ठाउँमा तपाईँ बसेर हेर्नुभयो भने यो पोइमलाई मजाले बुझ्न सक्नुहुन्छ। अब यसलाई अझ बुझ्नको लागि हामी मेन थिमबाट, मेन पोइन्ट्सबाट जाऊँ है। ल, मेन थिम के छ त भन्दाखेरिमा here I love you is the unwavering and timeless nature of love. It express love as deep, constant and beyond physical boundaries, highlighting its emotional strength and enduring presence. यो भनेको के त भन्दाखेरिमा यसको मुख्य विचार भनेको चाहिँ प्रेमको अडिग र समयभन्दा बाहिरको स्वभाव हो। यो कविताले चाहिँ प्रेमलाई गहिरो, स्थिर र भौतिक सीमाभन्दा परको रूपमा व्यक्त गर्छ, जसले यसको भावनात्मक शक्ति र स्थायित्वलाई उजागर गर्छ भन्ने कुरा यो मेन थिम रहेको छ। ठिक छ नि? अब हामी मेन पोइन्टबाट जान्छौँ। पहिलो पोइन्ट्स रहेको छ, in this poem the poet has shown his deep love with his departure beloved. यस कवितामा चाहिँ पोइटले आफ्नो मरेको लभप्रतिको जुन माया छ, त्यो मायालाई चाहिँ यहाँ देखाउन खोजिएको छ। Here refers to the speaker's world, here refers to the speaker world and there refers to his departure beloved. हियरको अर्थ चाहिँ स्पिकरको संसार र दियरको अर्थ चाहिँ त्यो मरेको लभको संसार हो भनेर चाहिँ हियर र दियरलाई यसरी के गर्नुभएको छ त राइटरले प्रस्तुत गर्नुभएको छ। यो पहिलो पोइन्ट्स भयो। सेकेन्ड पोइन्ट रहेको छ, he remembers his past memory, past moment that he had spent his beloved. अनि उहाँले चाहिँ त्यो आफ्नो लभसँग चाहिँ, बिलभडसँग चाहिँ पास्टमा भएको जुन विभिन्न खालका रमाइला क्षणहरू छन्, हो ती स्पेन्ड गरेका ती जुन मोमेन्ट्सहरू छन्, ती मोमेन्ट्सहरू अहिले के गर्दै हुनुहुन्छ त रिकल हुँदै गर्दै हुनुहुन्छ अथवा याद गर्दै गर्नुहुन्छ। Nowadays the poet travels dark pine woods, rivers, snowing evening alone with the memories of his beloved. अनि राइटर चाहिँ, the poet चाहिँ अहिले डार्क पाइन वुड्स भनेको चाहिँ अब जङ्गलमा होइन, नदीमा अनि स्नोइङ अझ हिउँमा अथवा बेलुका बेलुका हिँड्दाखेरि चाहिँ उहाँको मेमोरिज लगेर बिलभडको जुन डिपार्चर बिलभड छ उहाँकै मेमोरिजमा चाहिँ उहाँ के गरिराख्नु भएको हुन्छ त एभ्री प्लेस जुनसुकै ठाउँमा जाँदाखेरिमा पनि उहाँले चाहिँ उहाँको डिपार्चर बिलभडको मेमोरिजमा चाहिँ उहाँ के भइराख्नु भएको हुन्छ त भन्दाखेरिमा ट्राभल गरिराख्नु भएको हुन्छ भन्ने कुरा सेकेन्ड पोइन्टले गर्यो। थर्ड पोइन्ट रहेको छ, this poem has shown the grief of separation because a speaker is alone in the physical world. यसले चाहिँ ती दुई बिचको जुन सेपरेसन छ हो त्यो सेपरेसनको शोकको अवस्थालाई देखाइरहेको छ होइन। र यो शारीरिक दुनियाँमा चाहिँ उहाँ एक्लो हुनुहुन्छ हो त्यो कुरालाई उहाँ जब सेपरेसन भयो होइन, सेपरेसन भइसकेपछि उहाँ यो फिजिकल दुनियाँमा, फिजिकल वर्ल्ड्समा एक्लै हुनुभयो भन्ने कुरा यो पोइममा देखाउन खोजिएको छ। त्यस्तै गरेर he loves her as before but the horizon hides her in vain. जति चाहिँ उहाँले पहिला के गर्नुभएको थियो त भन्दाखेरिमा लभ गर्नुभएको थियो, तर अहिले ती सबै क्षितिजहरूले ती सबै के गरिदिइसकेका छन् त भन्दाखेरि हाइड गरिदिइसकेका छन्। अहिले त्यो माया देखाउनु चाहिँ के छ त भन्दाखेरिमा व्यर्थ नै भइरहेको छ भन्ने कुरा यो पोइन्टले गर्यो। त्यस्तै गरेर अर्को रहेको छ, The black cross ship symbolize of his beloved funeral. र त्यो ब्ल्याक क्रस सिपले के कुरा सिम्बलाइज गर्छ त भन्दाखेरिमा त्यो आफ्नो बिलभडको अन्त्येष्टिको सिम्बलाइज गर्छ। The speaker is feeling alone in his surrounding and he feels these days are passing monotonously, होइन? र उनका दिनहरू चाहिँ एक्लै बितिरहेका छन् अब, होइन? उहाँको सर्कल वरिपरि सराउन्डिङ उहाँ एक्लै भइरहेको के भइरहेको छ त भन्दाखेरिमा महसुस भइरहेको छ। Sometime he wakes at midnight and his whole body is sweating because of some kinds of bad dreams. र उहाँ चाहिँ मध्यरातमा चाहिँ बिउजिनुहुन्छ अरे, होइन? किन बिउजिनुहुन्छ? Sometime he wakes at midnight and his whole body is sweating. उहाँको होल बडी चाहिँ के भइरहेको हुन्छ त? डराइरहेको हुन्छ, किनभने उहाँले केही खालका एकदमै नराम्रा सपनाहरू पनि के सपनामा के भइरहेको हुन्छ त? देखिरहनु भएको हुन्छ भन्ने कुरा यो पोइन्टले गरेको छ। त्यस्तै गरेर फाइनल पोइन्ट रहेको छ, sometimes he sends a message of love to his departed beloved, but he finds no reply. उहाँले केही कुनै समयमा उहाँले म्यासेज पठाउनुहुन्छ, तर अब डिपार्चर बिलभडले चाहिँ त्यो रिप्लाई चाहिँ पत्तै पाउनुहुन्न, होइन? र रिप्लाई पनि आउँदैन। He feels that she has forgotten him. अनि उहाँलाई लाग्छ कि उहाँले मलाई, बिलभडले मलाई एकदमै बिर्सिनु भयो भन्ने कुरा लाग्छ। He likes night than days because he can not meet with his love in dream. उनलाई दिउँसोभन्दा चाहिँ राति नै राम्रो लाग्छ, होइन? राति नै मन पराउनुहुन्छ, किनभने उहाँले आफ्नो लभरलाई, आफ्नो बिलभड, आफ्नो लभरलाई चाहिँ उहाँले सपनामा अथवा ड्रिममा देख्नुभएको हुन्छ भन्ने कुरा। यसरी यो पोइम एकदमै सिम्पल छ, होइन? सिम्पल थियो, जुन मैले अरे सुरुमा अलिकति थोरै भनेको थिएँ, त्यो कुरा तपाईँले त्यो उहाँ सृजना सुवेदीको ठाउँमा बसेर ट्याक्कै हेर्नुभयो भने ट्याक्कै त्यही पोइम छ कि ठ्याक्कै त्यही कुरा छ यहाँनिर है। ल, त्यो कुरा मैले भन्न मिल्थ्यो मिल्थेन, जस्ट मैले बुझाउनलाई भने हो, त्यो अन्यथा नलिने है त। ल, अब हामीले यो च्याप्टरको, यो पोइमको के आइडियाजहरू के के छन् त, त्यो कुराहरू पनि यहाँनिर गर्छौँ है। The permanence of love and the power of true affection. यसले के देखाउँछ त भन्दाखेरिमा प्रेमको स्थायित्व र साँचो मायाको शक्ति देखाउँछ। त्यस्तै गरेर a deep emotional connection with the lover र प्रेमीसँग भएको त्यो गहिरो सम्बन्धको अवस्थालाई देखाउँछ। त्यस्तै गरेर love placed above all time and space, highlighting its significance भनेको समय र स्थानभन्दा माथि प्रेम राखेर यसको महत्त्वलाई के गरिरहेको छ त? उजागर गरिरहेको छ। The poem is a clear and simple expression of the deep and passionate emotion of love which invites the readers to experience the depth of love themselves. अब यसमा के भनेको छ त भन्दाखेरिमा कविता प्रेमका गहिरा र एकदमै गहिरा र एकदमै प्यासिनेट इमोसन्स, होइन, भनाइहरूको सजिलो र स्पष्ट व्यक्तित्वकरण हो, होइन? Passionate emotion of love within व्यक्तित्वकरण हो। यसले चाहिँ पाठकलाई, यसले चाहिँ जुन पढ्ने मान्छेहरूलाई पनि के गर्छ त भन्दाखेरिमा प्रेमको गहिरो अनुभव गर्ने कुरा चाहिँ यो गर्ने कुरा इन्भाइट गरेको कुरा यो पोइममा देखाउँछ भन्न खोजेको छ है त। The poem is a clear and simple expression of the deep and passionate emotion of love which invite the readers to experience the depth of love themselves. त्यो बुझिहाल्नु भयो, होइन? जुन कुरा मैले भने, कविताले चाहिँ प्रेम गहिराई र तातो भनाइहरूको, तातो भनाइ भन्दा पनि डिप त्यो प्यासिनेट इमोसन भन्न खोजे, होइन? प्यासिनेट भनाइहरूको सजिलो र स्पष्ट व्यक्तित्वकरण हो। यसले चाहिँ पाठकलाई पनि प्रेमको गहिरो चाहिँ अनुभव गर्न चाहिँ इन्भाइट गर्छ भन्ने कुरा यो की आइडियाज भयो। होप तपाईँहरूले यो पोइमलाई चाहिँ मजाले बुझ्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। सो अब तपाईँहरूलाई यो च्याप्टरबाट जस्तासुकै क्वेसन आए पनि तपाईँहरूले मजाले लेख्न सक्ने हुनु पऱ्यो, सक्नुहुन्छ है त। यसरी main points, main theme, key ideas भनिसकेपछि तपाईँले यही कुराहरूलाई यताउता घुमाएर एक्जामिनेसन्समा लेख्ने हो है। लेस thank you. अब भिडियो मन पऱ्यो भने सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने त्यो कुरा छँदैछ, भनिराख्नु परेन है। Let's thank you, thank you very much. Prepare well.